जनताको अपेक्षा थियो दुई तिहाई बहुमतको सरकारले देशमा शान्ति स्थापना गर्नेछ, नागरिकको नैसर्गिक हकको ग्यारेन्टी गर्नेछ, यो देशको उन्नति प्रगति हुनेछ र सडकमा हामी ओर्लिनु पर्ने छैन, सडकमा नारा जुलुस गर्नुपर्ने छैन, यो देशले विकासको गति लिनेछ। विडम्बना, यो देश उल्टो गतितिर हिँडिराखेको छ। जनताको इच्छा, जनताको आकांक्षाप्रति तुषारापात भइराखेको छ। आज 8 महिनाको दुधे नानीदेखि किशोरीहरू हुँदै 70 वर्षका आमाहरू समेत दैनिक अनुपातमा 3 देखि 4 जनाको दरले बलात्कृत हुनुपर्ने, हत्या हुने स्थिति आज देशमा छ। भर्खरै सरकारको गृह मन्त्रालयको सचिवले राज्य व्यवस्था समितिमा यो सरकार बनेपछि 1400 किशोरीहरूको बलात्कार भएको छ भन्ने रिपोर्ट पेश गरेको छ। यो काली लाग्दो रिपोर्ट गृह मन्त्रालयले पेश गरेको मात्र सत्य होइन, दर्तै नभएका, रेकर्डमा नआएका कैयौँ घटनाहरू छन्। तर सरकार कानमा तेल हालेर बसिराखेको छ। महिला अस्मिताप्रति उल्टो धावा बोलेको छ। महिला निर्मलाको हत्यारालाई वास्तविक हत्यारा बलात्कारी पत्ता लगाउनका निम्ति 1, 2, 3, 4, 5 प्रमाण होइन, आज 50औं प्रमाण छ, सयौं प्रमाण छ। हत्यारा पत्ता लगाउन सकिएन भन्छ यो लाचारी सरकार। लाज लाग्दैन कुर्सीमा बस्न? कसको नेतृत्व गर्न बसिराखेको छ कुर्सीमा? अपराधी हत्याराहरूको संरक्षण गर्न, जनताको हकको दुरुपयोग गर्न कसैलाई छुट छैन। प्रधानमन्त्री अमेरिका समेत पुगेर 12 वर्षपछि पनि हत्यारा पत्ता लाग्छ। के प्रधानमन्त्रीको यो शक्ति र सत्ता कमजोर भएपछि मात्रै हत्यारालाई सजाय गर्ने हो? केपी ओलीको सरकारको पहल छौन्जेल त्यो हत्यारालाई बचाउने हो? त्यही हो प्रधानमन्त्रीले उत्तर दिन खोज्नु भएको। अनि गृहमन्त्रीले पुँजीवादका कारण बलात्कार बढ्यो, हत्या बढ्यो। तपाईहरुको समाजवाद के हो त? पुँजीवादभन्दा निकृष्ट क्रोनिक क्यापिटलिजम, आसेपासे पुँजीवादको प्रयोग गर्नेहरूले पुँजीवादलाई दोष लगाएर आफ्नो शासन टिकाउन सम्भव छ? सम्भव छैन। अनि महिलाका नाममा हामी जस्ताले सडकमा लडेर नेपाली उत्पीडित महिलाहरूले भोट हालेर 33% महिलाका प्रतिशत खाने सांसद र मन्त्रीहरू आज आफ्ना नानीहरू बलात्कार हुँदाखेरि चुप्पसम्म बोल्दैनन्। उल्टो सदनमा सरकार डराउनका निम्ति बलात्कार र हत्या गर्ने गृह लागेको छ भनेर सदनमा बोल्ने त्यो सांसद तत्काल राजीनामा गर्नुपर्छ। कुन नैतिकताको आधारमा सांसदको परिचय दिएर जनताको रगत पसिनाबाट जम्मा भएको करबाट तलब खाने, महिलाको अस्मिता संसदबाट लुट्ने यस्ता महिलाहरू आज सत्ताको आडमा, शक्तिका आडमा जागिर बचाउनका निम्ति लागेका रहेछन्। घटनाले पुष्टि गरेको छ। घटनाक्रमले त्यही देखाउँछ। तपाई आज धेरै नागरिक समाजको यहाँ उपस्थिति छ। त्यति मात्रै नागरिक समाज यो देशमा छैन, हजारौं लाखौं नागरिक समाज देखिन्थे। आज ती नागरिक समाज यस्ता हत्या, बलात्कार, यो देशको महँगी, भ्रष्टाचार, नागरिकको बाँच्न पाउने नैसर्गिक हक खोजिँदासम्म आवाज चु नगर्ने, कहाँ चाहिँ नियुक्ति पाइन्छ, कहाँ आफ्नो व्यवस्थापन गर्न सक्छ भनेर बालुवाटार र खमलटार धाएर बस्ने नागरिक समाजलाई पनि म खबरदारी गर्न चाहन्छु। रात दिन तपाईहरू अकुपाई बालुवाटार माइतीघर बानेश्वरको जुलुसमा देखिनुहुन्थ्यो। आज त्यो अनुहारलाई मैले कम देखेको छु। निरन्तर इमान्दारपूर्वक लाग्ने नागरिक समाजहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। तपाईहरूले यो कदम उठाउनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। तर नागरिक समाजको पनि बदनाम गरिँदैछ। नागरिक समाजको ब्यानर बोक्ने, लोगो लगाउने अनि नागरिकको हकको निम्ति नबोल्ने, जसरी पुलिस प्रशासनले पहुँचका आधारमा सिङ्गो पुलिस संस्थालाई नै बदनाम गरेको छ, त्यस्तै नागरिक समाज।
गराएको छ। गृहमन्त्री, पुलिस प्रशासन, राष्ट्रपति, प्रधानमन्त्री सबैलाई नागरिक समाज, नागरिक अधिकार कर्मी अनि निर्मलाका आफन्तहरूले हार गुहार गरिसकेका छन् वास्तविक हत्यारा पत्ता लगाऊ भनेर। तर कुनै चासो छैन, पत्ता लगाउन सकिएन भन्छ। निर्मलाको हत्यारा पत्ता लगाउने जिम्मा मलाई दिनुहोस्, म लगाइदिन्छु हत्यारा पत्ता। एसपी विष्ट र वाम दिदीबहिनीलाई कोर्रा हान्नुहोस्, अहिले पत्ता लाग्छ हत्यारा। त्यति गर्न नसक्ने उनीहरूलाई बचाउनका निम्ति छानबिन आयोगको नाटक गर्ने अनि प्रमाणका कुरा गर्ने। प्रमाण जसले नष्ट गर्छ, अरू प्रमाण किन चाहियो? केलाई चाहिएको छ प्रमाण? हत्यारा बताउनका निम्ति गरिएको नाटक मञ्चनको भ्रममा तपाईँ हामी पर्नु हुँदैन, तपाईँ हामी पर्नु हुँदैन। यो देशको सरकार, प्रधानमन्त्री, गृहमन्त्री सबै गैर जिम्मेवार छन्। आजकल त प्रधानमन्त्रीले गर्ने भाषण, राज्यका चाहिँ सरकारी पार्टीका नेताहरूले गर्ने भाषण, जनतालाई बाँड्ने आश्वासन, आजकल युट्युबमा जादुगरको कथा आउँछ, त्यही जादुगरको कथा जस्तो लागिराखेको छ। जादुगरले असम्भव कुराहरूलाई मन्त्र गरेर पुरा गरे जस्तो भाषण गरेर जनतालाई ढाँटेर कुर्सी बचाउँछु भन्ने खेलमा प्रधानमन्त्री देखिएका छन्। त्यसकारण तपाईँ हामी नागरिक स्तरबाटै यो देशको सुशासनका निम्ति, यो देशको नागरिक सुरक्षाका निम्ति, यो देशका निर्मलाहरूका निर्मला जस्ता बहिनीहरूका, छोरीहरूका, नानीहरूका न्यायको निम्ति, आज रौतहटमा एसिड खन्याएर मारिएकी नानीका निम्ति, वसुन्धरामा मारिएकी नानीका निम्ति, सम्पूर्ण महिलाहरूलाई अधिकार दिनका निम्ति तपाईँ यो कर्तव्य तपाईँ हाम्रो काँधमा आएको छ। तपाईँ हामीले जिम्मा लिनुपर्छ र तपाईँ हामीले पुरा पनि गर्नुपर्छ। गरौँ, एकताबद्ध हौँ, हातेमालो गरौँ, सशक्त आन्दोलन गरौँ र अपराधीलाई न्यायको कटघरामा उभ्याउँ भन्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।